धनगढी चटकपुरमा जियान आफ्नो शान्त सेवाका लागि धनगढीमा प्रख्यात हुँदै गएको छ। विभिन्न कार्यक्रमका लागि होस् या आरामदायी बासका लागि जियानले छोटो समयमै ग्राहकमा आफ्नो छाप छोडेको छ। होटल जियान एन्ड हस्पिटालिटी प्रालीले उत्कृष्ट सेवा प्रदान गर्ने होटलका नियमित ग्राहकहरूको भनाइ छ।
नमस्ते, मेरो नाम गङ्गा जोशी। म यो जियान होटल एन्ड रेस्टुरेन्टको नियमित ग्राहक हो। कहिलेकाहीँ नास्ता खान आउँछु, एकदमै मिठो लाग्छ। हाम्रो अफिसमा पनि यहीँ पिसिए अफिसमा सधैँ नास्ता गइरहेको छ, एकदमै मिठो छ, सर्भिसहरू पनि राम्रो छ।
म चाहिँ आशिष भण्डारी, म होटल जियान हस्पिटालिटीमा नियमित ग्राहक हुँ। अनि चाहिँ यहाँको सर्भिस सुविधा धेरै राम्रो छ। अनि त्यसपछि हजुरहरूले एकचोटि अवसर दिनु होला यो जियान होटल हस्पिटालिटीलाई।
जियानको सेवा सुविधा अरूभन्दा फरक रहेको जियान सञ्चालक प्रकाश जोशीले बताए।
अब यो होटल जियान चाहिँ अहिले हाम्रो ग्राहकहरूको राम्रै रोजाइमा परेको छ, किनभने यो अब ठ्याक्कै बजारमा पनि छैन, एकदम डिस्टर्ब गर्ने ठाउँमा पनि छैन, अनि हाइवेको डिस्टेन्सबाट 100 मिटरको डिस्टेन्समा भनौँ न, हाइवेबाट 100 मिटरको डिस्टेन्समा, र यहाँ रुमहरू पनि आधुनिक तरिकाले हामीले चाहिँ डेकोरेट गरेका छौँ कि। अब यहाँ होटल त सबैले खोलेको हुन्छ र उनीहरूभन्दा अलिक भिन्न तरिकाले हामीसँग स्पेस पनि राम्रो छ, पार्किङ स्पेसदेखि लिएर रेस्टुरेन्टहरूदेखि लिएर अनि तपाईँको चाहिँ यो कार्यक्रम गर्नको लागि हलहरूदेखि लिएर मिटिङ हलहरू, सेमिनारहरूदेखि लिएर अनि रुमहरूमा पनि फेसिलिटिजहरू पनि राम्रो फेसिलिटिजहरू दिएका छौँ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ अब अरूभन्दा अलिकति पृथक र अलिकति भिन्न तरिकाले चाहिँ गएको छ हाम्रो जियान चाहिँ। हामीले होटल खोलेको ठ्याक्कै वैशाखमा चाहिँ, गतको वैशाखमा चाहिँ हाम्रो प्रि ओपनिङ गरेको हो। 2079को वैशाखमा चाहिँ प्रि ओपनिङ गरेका थियौँ हामीले र त्यो 9 महिना भनौँ पोस्ट 1 गते चाहिँ हामीले चाहिँ ग्रान्ड ओपनिङ गरेका थियौँ। र त्यो 9 महिना चाहिँ हामीले अब अरू संरचना बन्दै गर्दाखेरि अब एउटा चाहिँ होटल सञ्चालन गर्नको लागि चाहिँ अलिकति अगाडिदेखि नै अलि लाग्यो भने अपरेटिङ कस्टहरूसम्म पनि धान्ला, अब कर्मचारी त राख्नै पर्ने, त्यही पनि अपरेटिङ कस्टसम्म पनि धान्ला भन्ने किसिमले चाहिँ हामीले प्रि ओपनिङ गरी लगत्तै चलायौँ। तर हामीले सोचेभन्दा राम्रो भयो कि प्रि ओपनिङमै हाम्रो एकदम चाहिँ राम्रो भयो, हलहरू प्याक हुने, रुमहरू प्याक हुने, अनि हामीले एकदम छिटो जुन चाहिँ हामीले अलिक ढिला काम गरौँला भन्ने थियो त्योलाई पनि एकदम हामीले त्यहीँबाट चाहिँ उत्प्रेरणा पायौँ र अलिक छिटो काम सुरु गऱ्यौँ कि। अनि रेस्टुरेन्ट बनायौँ हामीले, त्योपछि लगभग 60देखि 70 जनाको क्यापेसिटीको त हामीसँग रेस्टुरेन्ट छ, अनि क्याबिनहरू छ रेस्टुरेन्टको, तपाईँको चाहिँ मिटिङ गर्ने क्याबिनहरू छ, जस्तै ग्रुपहरू आउँछ, 10-15 जनाको ग्रुपहरू आउँछ अथवा 8-10 जनाको ग्रुपहरू आउँछ भने त्यो पनि तपाईँको चाहिँ ग्रुपमा बसेर के अरे क्याबिनमा बसेर अनि ग्रुप वाइज मिटिङ गर्ने टाइपको पनि छ हामीसँग। अनि यो पोस्टमा गएर चाहिँ ग्रान्ड ओपनिङ गरेर चाहिँ हाम्रो 1 वर्ष पुरा भयो। 1 वर्षको पिरियडमा चाहिँ अब कस्टमरहरू राम्रो कस्टमरहरू आएको छ यहाँ, एकदम भिआइपी कस्टमरहरू आएको छ, कार्यक्रमहरू राम्रो राम्रो कार्यक्रमहरू सञ्चालन गरेका छौँ, गेस्टको पनि राम्रो छ, एकदम खुसी भएर जानुहुन्छ। एकचोटि चाहिँ यहाँ मान्छे भित्र छिर्यो भने अनि पछि चाहिँ त्यो गेस्ट चाहिँ हामीसँग रिपिट हुन्छ कि, यो चाहिँ हामीसँग चाहिँ एकदम राम्रो छ। यहाँको मेरो कर्मचारीहरूले पनि राम्रो गरेको छ यो। अब अहिलेको डेटमा चाहिँ हामीसँग अब लगभग बाहिरी संरचना चाहिँ हामीले चाहिँ कम्प्लिट गरिसकेका छौँ 1 वर्षको फेजमा। हामीसँग रेस्टुरेन्ट भनिहालेँ मैले चाहिँ 50देखि के अरे 60देखि 70 जनाको चाहिँ स्पेसको रेस्टुरेन्ट छ। अनि अहिले तत्कालै हाम्रो चाहिँ लगभग 3-4 महिना जति हो हल पनि हाम्रो चाहिँ 200 क्यापासिटीको चाहिँ मिटिङ हल राखेका छौँ। अनि यसै गरी चाहिँ हामीसँग अलिकति रुमहरू चाहिँ अब थप्नुपर्ने भएको छ। त्यसको लागि चाहिँ तत्काल नै अब 1-1.5 महिनाको पिरियडमा हामी चाहिँ लगभग 5देखि 6वटा रुम चाहिँ अझै एड गर्दैछौँ। अनि जो हाम्रो चाहिँ ग्राहकहरूले नै हामीलाई चाहिँ उत्प्रेरित गर्यो भनौँ न, अब बिजनेस बढ्दै जाँदाखेरि चाहिँ अब यो अरू पनि बढ्दै जाने हो, त्यो किसिमले राम्रो छ।
जियानले एक वर्षको अवधिमै सोचेभन्दा धेरै माया पाएको उनले बताए। जियानमा अहिले 200 जना अटाउने सेमिनार हल तथा सुविधा सम्पन्न रुमहरू र प्रशस्त पार्किङको व्यवस्था रहेको छ। सनराइज टिभी न्युजका लागि सहकर्मी महेश बडु र सुदीप थापाको रिपोर्ट।